आज हामी बाचा र वास्तविकताको नयाँ एपिसोडमा आजका युवाहरूसँग, जेनजीहरूसँग नेपालमा चुनाव आउन अब एक हप्ता मात्र बाँकी छ, त्यसैले त्यही रिलेटेड हाम्रा जेनजीहरू यो बारेमा के सोच्दैछन् भन्ने कुरा सोध्नेछौँ। सुरुमा चाहिँ म नाम सोध्नेछु।
मेरो नाम खेमराज कार्की।
नाम र अनि के गर्दैछौँ अहिले कता बस्दैछौ अनि घर कता हो त्यो सबै भन है।
मेरो घर सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला। म चाहिँ हाल काठमाडौँको कलङ्की स्थितमा बसिरहेको छु। म कक्षा 12मा अध्ययनरत विद्यार्थी हो। म कानुन पढ्दैछु।
कानुन होइन?
ए, मेरो नाम चाहिँ दिवराज रोका। म चाहिँ हाल अहिले काठमाडौँमा छु। घर चाहिँ उता पश्चिम मुगुतिर।
मेरो नाम चाहिँ दिनेश जैसी, मेरो घर चाहिँ कैलाली हो, सुदूरपश्चिम प्रदेश। ल सब्जेक्ट लिएर 12 क्लासमा पढ्दैछौँ हामी चाहिँ।
मेरो नाम चाहिँ मानबहादुर मल्ल। म चाहिँ कर्णाली प्रदेश मुगु जिल्ला बाट चाहिँ म काठमाडौँ पढ्न आएको मान्छे, विद्यार्थी हुँ। अहिले चाहिँ म चाहिँ बिएस लिएर पढिरहेको छु।
मेरो नाम चाहिँ किसन कठाइत, घर चाहिँ सुदूरपश्चिम प्रदेश डडेलधुरा। र हाल चाहिँ कलङ्की नै बसेको छु र अहिले चाहिँ बिजनेस स्टडी लिएर पढिरहेको छु, म्यानेजमेन्ट फ्याकल्टी।
पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ?
पोलिटिक्समा अब इन्ट्रेस्ट भन्नाले पनि त्यति खासै इन्ट्रेस्ट त छैन, तर देशको कन्डिसन हेर्ने हो भने चाहिँ इन्ट्रेस्ट चाहिँ राख्नै पर्छ जस्तो लाग्छ।
इन्ट्रेस्ट ठिकै छ, तर अहिलेको माहौल छ नि जुन, जसलाई चाहिँ अहिले देशको अब राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ अरू धेरैले इच्छा राख्छन् होइन, त्यही भएर अहिले इच्छै छ।
इन्ट्रेस्ट भन्नाले पनि अब यो अहिलेको हालको अवस्था हेर्दा चाहिँ, देशको अवस्था हेर्दा चाहिँ चासो लाग्ने कुरा चाहिँ देखिरहेछ, किनभने देशको नराम्रो नराम्रो सुनिरहेको हुन्छ, त्यसैले अनि अलिअलि चासो लाग्छ, कस्तो होला के होला भन्ने भयो।
ए, इन्ट्रेस्ट चाहिँ अब अलिअलि छ भनौँ न, पहिला चाहिँ थिएन, अब हर्कदेखि चाहिँ त्यो अलिकति इन्ट्रेस्ट छ भनौँ।
पोलिटिक्समा इन्ट्रेस्ट भन्दा नि अब आफ्नो देशमा भइरहेको गतिविधि र यहाँको वास्तविकता देख्दा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ। यहाँको कुराहरू देख्दा चाहिँ इन्ट्रेस्ट लाग्ने कुरा हो। इन्ट्रेस्ट लाग्दो कुराहरू पनि छ। यहाँको राजनीतिक अवस्था हेर्दा अस्थिर अवस्था छ नि त यहाँको त। अब यस्तो कुराहरू देख्दा हामी सबैजनाले बुझ्न पर्ने कुरा चाहिँ हो, पक्कै पनि यो बुझ्न पर्छ हामी सबैजनाले, यहाँका युवाहरूले, यहाँका जो पढ्या मान्छेहरू, शिक्षित मान्छेहरूले बोल्न पर्ने, बुझ्न पर्ने कुरा चाहिँ हो। अब पोलिटिक्समा इन्ट्रेस्ट भन्दा पनि त्यति साह्रो इन्ट्रेस्ट चाहिँ छैन, तर जे होस् बुझ्न पर्ने कुरा चाहिँ हो जस्तो लाग्छ मलाई पोलिटिक्स।
राख्नुपर्छ है नयाँ,
एकदम राख्नुपर्छ, नयाँलाई पनि सपोर्ट गर्नुपर्छ।
अहिलेसम्म कुनै पार्टीलाई सपोर्ट गरेको छौ?
छैन, मैले त्यस्तो छैन।
छैन?
म चाहिँ माटो।
माटो?
अब त्यस्तो पार्टी भनेर भोट हाल्ने चाहिँ होइन, मान्छे भनेर भोट हाल्नु होला सबैले।
म चाहिँ अहिले अब चाहिँ घन्टी हो।
अब पार्टी नै भन्ने हो भनेदेखि त्यसरी चाहिँ मिल्दैन। अब त्यही पनि देशको कन्डिसनको र देशलाई अगाडि बढाउने नेता चाहियो भने चाहिँ म हर्क साम्पाङ भएर माटो नै।
अहिलेसम्मको चुनावी माहौल हेर्दा अहिले त्यो पार्टीको अवस्था कस्तो छ त? कस्तो भइरहेछ त्यो पार्टीको अवस्था हेर्ने गरेको छ?
अवस्था त अब ठिकै छ भनौँ, अब राम्रै छ। त्यो पार्टीको अवस्था त्यसरी भनेदेखि अब कार्यकर्ताहरू पनि अब अरू पनि ठिकै छन्। अब काम गर्ने नेता नै खोज्ने हो भनेदेखि चाहिँ माटोलाई रोज्दा हुन्छ। म त त्यही भन्छु, एज अ म स्टुडेन्ट हो। त्यही भने मेरो घरका चाहिँ फेरि मेरो परिवार चाहिँ सबै घन्टी हो। घर परिवारको एउटा सन्तान भएको नाता, तर छोरा भएर म एक्लै छोरा माटो एक्लै हो घरको म। मेरो परिवार, मेरो आमा बुवा सबै घन्टी हुन्, म मात्र माटो हो।
त्यो घन्टीको चाहिँ पुरै देशभरि क्रेज छ है। यसले चाहिँ लागिरहेको छ कहीँ अहिले देशको राजनीतिक अवस्थामा चाहिँ धेरै मान्छेले चाहिँ घन्टीलाई समर्थन गर्ने अवस्था छ है। मलाई लागिरहेको छ यो आउने चुनाव छ नि 21 गते हो, त्यो पछि पनि घन्टी नै पार्टी नै पहिलो बन्छ देशमा। म यसमा चाहिँ ठोकेरै भन्छु है।
सिधै पहिलो भन्छ?
बन्छ मजाले।
ए, बहुमत भने कि पहिलो चाहिँ भने?
पहिलो भनेको छु, तर बहुमत पनि आउन सक्छ, तर त्यो सेयर त छैन, तर पहिलो पार्टी चाहिँ मजाले बन्छ है।
पहिलो पार्टी मजाले होइन?
घन्टीको माहौल हेर्दा चाहिँ बहुमत त आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ है, तर पहिलो या दोस्रो पार्टी चाहिँ हुनसक्छ पक्कै पनि।
पहिलो दोस्रो?
पहिलो या दोस्रो पार्टी चाहिँ हुन्छ नै होला सायद। सपोर्ट सबैले गरौँ, जित्यो भने त राम्रै हुन्छ, देश विकास हुन्छ जस्तो लाग्छ।
अब माटोको चुनावी माहौल भन्नुपर्दा नि अब अलिकति कन्डिसन त गाह्रै छ, माटोले जित्छ भन्ने पनि होइन, त्यही पनि अब माटोले जित्ला या जित्दैन मलाई फिक्स त भन्न सकिँदैन। अब त्यही पनि माटोलाई सपोर्ट दिइरहेछ।
ए, भोटर आइडी छ कि छैन तिम्रो?
मेरो छैन।
भोटर आइडी छैन होइन? अनि घरकाहरूले कसलाई सपोर्ट गरिरहेको छ त?
घरकोले त अब गाउँतिरको मान्छेले अब त्यही पार्टी नै हेर्ने हो उतातिर चाहिँ, उतातिरको पार्टी अनि चिना मान्छेहरू त्यही हेर्छ। अब त्यस्तो चाहिँ छैन।
बाजुरामा अहिले कुन चाहिँ पार्टीको क्रेज बढी भइरहेको छ?
अहिले चाहिँ त्यही रासोपा र कङ्ग्रेसको लगभग मलाई लाग्छ।
को को उठ्नु भएको छ?
कङ्ग्रेसबाट चाहिँ जनकराज गिरी भन्ने हुन्छ हाम्रै गाउँपालिकाबाट।
हजुर।
अनि रासोपाबाट चाहिँ हेमराज थापा अभियन्ता पनि हुनुहुन्छ, उहाँ हेमराज थापा हुनुहुन्छ।
अनि घरमा अब यो पार्टीलाई भोट हाल्नुपर्छ भनेर केही कलमा कुरा हुँदा भन्ने गरेको
होइन, मैले त्यस्तो केही भन्ने गरेको छैन। आफ्नो मनबाट जसलाई नै हाल्न मन लाग्छ उहाँलाई हाल्नुहोस् भने मैले त्यस्तो कसैलाई भन्ने प्रेसर गरेको छैन।
छैन है?
छैन।
ए, भोटर आइडी चाहिँ नागरिकता छैन, कहाँबाट भोटर आइडी होला?
ल, नागरिकता छैन।
अब नागरिकता अब बनाउनु उमेरै पुगेको छैन, अब बनाउला नि बिस्तारै।
हो र?
नागरिकता छ, भोटर आइडी बनाउनलाई घर जानु पर्थ्यो, त्यसैले नबनाएको।
ए अनि त्यो अब यो पार्टीलाई भोट हाल्नुपर्छ भनेर त्यस्तो घरतिर सुझाव दिदी त गरेको छै छैन?
ए होइन, मैले त्यस्तो सुझाव भन्दा पनि अब घरकाले अब जुन पार्टी राम्रो लाग्छ त्यहीमा हाल्छन्।
अलि यता आउनु।
म अनि यो पार्टीमा हाल यो पार्टीमा हाल भन्दैन, आफ्नो मर्जी हो।
यता आउनु।
जे होस् काङ्ग्रेसतिर जे होस् घरकाले अलि सपोर्ट गर्छन् होला, त्यस्तै लागिरहेछ।
सपोर्ट गर्छ कङ्ग्रेस हो घरकाहरू?
म चाहिँ होइन, म चाहिँ माटो।
घरतिरको भन्नुपर्दा चाहिँ मेरो बुवा मम्मी नै जनयुद्धमा लड्नु भएको हो, त्यसैले नै मेरो बुवा मम्मी चाहिँ माओवादीमै भोट हाल्नुहुन्छ होला सायद है।
हजुर।
तैपनि मैले चाहिँ भन्ने गरेको छु, माओवादीलाई नहाल्नु त भन्दैन कि मान्छे हेरेर हाल्नु होला, पार्टी हेरेर नहाल्नु होला भनेर भनेको चाहिँ छु। जनयुद्ध लड्यो भने त अब आफ्नो पार्टीमै आस्था हुन्छ नि त, अनि त्यसैले आफ्नै पार्टीमा चाहिँ आस्था चाहिँ राख्छन्, भोट हाल्न चाहिँ अब मान्छे हेरेर हाल्छन् भन्ने आशा गर्छु। अब भन्न चाहिँ भनिरहेको छु।
तर मैले घरतिर चाहिँ मेरो बाबा मम्मीहरूलाई मैले अस्ति नै भनिसकेँ है, अब चाहिँ यो देश भनेको परिवर्तन गइरहेको छ होइन, त्यस भएर चाहिँ उहाँहरूलाई मैले भनेको छु कि अब घन्टी बाहेक अरू विकल्पै छैन र घन्टीमै भोट हाल्नु भनेको छ, तर मान्नु भएको छ, हुन्छ पनि भन्नुभएको छ।
घन्टी बाहेक अरू कोही विकल्प छैन जस्तो लाग्छ?
किन भन्दाखेरि अब हाम्रो यो पुरानो पार्टीलाई चाहिँ समर्थन गर्ने कुरै भएन होइन। अब समर्थन भनेको चाहिँ नयाँ पार्टी हो होइन। अब नयाँ पार्टीमा पनि घन्टी चाहिँ माहौल पनि छ अहिले होइन, प्लस के नयाँ युवाहरू पनि छन् होइन, जोस जागर पनि छ तिनीहरूमा काम गर्ने होइन, हो जसले गर्दा चाहिँ के भन्दाखेरि चाहिँ घन्टीमै भोट हाल्दा चाहिँ राम्रो
घर परिवार सबै चाहिँ घन्टी भनिरहेछन्, तर म मात्र एक्लै एज अ स्टुडेन्ट म चाहिँ नहाल भनिरहेको छु। तर पनि ठिकै छ, अब नयाँ हो नि त, अब नयाँलाई अब पहिलाको भन्दा अलि परिवर्तनै चाहियो सबैलाई। पहिलाको अवस्था हेर्ने हो भने त धेरै अब नेपाल त अधिकांश नेपाल चाहिँ सकिसक्यो भनौँ पहिलाकोलाई हेर्ने हो भनेदेखि। तर पनि अब नयाँलाई अब मेरो परिवार चाहिँ घन्टीलाई नै भन्छन्, तर म चाहिँ एज अ स्टुडेन्ट मैले बुझेको भएर पनि म चाहिँ माटोलाई हो। र अब राजनीतिमा अब यसो त्यो माहौल तथा यस्तो पपुलारिटी हेर्ने हो भनेदेखि चाहिँ त्यो त मलाई चाहिँ खासै लाग्दैन है, त्यो पपुलारिटी म्याटर गर्दैन जस्तो लाग्छ राजनीतिमा। अब त्यो काम चाहिँ म्याटर, वर्क चाहिँ उसले गरेको के कामहरू म्याटर लाग्छ के अरे त्यसपछि मेल खान्छ जस्तो लाग्छ मलाई। अब पपुलारिटी म्याटर हो भनेदेखि चाहिँ अब त्यस्तो चाहिँ मलाई त विकास होला जस्तो लाग्दैन।
नेपालमा चाहिँ अब हुने चुनाव चाहिँ अब यही जेनजी प्रोटेस्टकै कारण 21 गते हुन लागेको हो होइन। अनि जेनजी प्रोटेस्टमा चाहिँ विभिन्न एजेन्डाहरू मागहरू उठेको थियो। अनि त्यो जेनजी प्रोटेस्टमा इन्भल्भ भएको थियो त? जेनजी प्रोटेस्ट हुँदाखेरि त्यहाँ गएको थियो आन्दोलन गर्न?
मलाई त घर परिवारले जान, तर मैले चाहिँ धेरै कोसिस गरेँ जानलाई, तर घर परिवारले मलाई जान दिएन है। अब त्यो म एक्लो सन्तान पनि भएर पनि होला नजान दिएको। अब के अरे मैले भनेको मैले जबरजस्ती गर्दाखेरि पनि जान दिए होइन, तर मैले कोसिस चाहिँ गरेको जानलाई, तर जान चाहिँ हुन्थ्यो। किनकि कति दाजुभाइ बहिनी दाजुभाइहरू बिते, दाजुभाइले आफ्नो आमाहरूले आफ्नो आफ्नो छोराहरू गुमाउनु पर्यो। जस्तै कि अब सबैले जानु पर्थ्यो, तर त्यसमा चाहिँ अब घर परिवारको समस्याले गर्दाखेरि म चाहिँ इन्भल्भ हुन सकिनँ। तर चाहिँ अहिलेको अवस्था कन्डिसन हेर्ने हो भने तर यो कुरा चाहिँ इम्पोर्टेन्ट नै छ। राजनीतिको कुरा किन गर्ने, पोलिटिसियनको कुरा किन गर्ने भन्दाखेरि अब हामीले पनि बुझ्ने कुरा अब पहिल्यैदेखि नै सानैदेखि नै हामी अब लाटा भयो भने बसेर काम छैन, सबै कुरामा बाठा हुनु पर्यो। अब त्यही हो।
त्यो पुरानो पार्टीहरूको जुन कुशासन र भ्रष्टाचार थियो नि नेतृत्व हो, जसले गर्दा चाहिँ देशलाई के गरेको थियो त भन्दाखेरि एकदमै नाजुक अवस्थामा लगाएको थियो होइन। हो यसको निकासका लागि चाहिँ जेनजीहरूले के गरे त भन्दाखेरि चाहिँ प्रोटेस्ट गरे नि, जसमा धेरै मान्छे धेरै अरू पनि इन्भल्भ थिए होइन। जसले पनि अहिले के गर्यो भन्दाखेरि चाहिँ त्यो पुरानो शक्ति केपी ओलीको जुन सरकार थियो नि त्यसलाई ढाल्यो होइन, र नयाँ हरूको उदय गरायो र नागरिक सरकार अहिले स्थापना भएको थियो नि, अन्त पनि छ, अब चुनावपछि चाहिँ अर्को होला। र म इन्भल्भ हुन सकिनँ नि, तर पनि जेनजीहरूले जुन साहस गरेर सरकार ढाले नि हो, त्यसमा चाहिँ म समर्थक छु।
कानुन तोडेर नै गोली हान्न चाहिँ हानेको हो, तर टाउकोमा चाहिँ नहान्नु थियो, तल खुट्टा सुट्टामा हान्नु थियो।
ए म त भएको थिएँ भनौँ त्यहाँ माइती घरतिर म गएको थिएँ।
कस्तो कन्डिसन थियो त्यताको?
ए कन्डिसन त गाह्रै थियो त्यतातिरको। हामी जो ड्रेसमा थियौँ, कलेजबाटै गएको थियौँ हामीहरू।
हजुर।
कन्डिसन गाह्रै थियो, त्यही भएर त्यही डर लागेर हो हामी यता फर्केको, दिउँसो दिउँसो त खाजा खाएर फर्केको थियौँ।
दिउँसोतिर फर्क्यो,
अब साइडको मान्छेलाई गोली लाग्यो, साइडकोले लाग्यो।
साइडको लाग्यो
अनि त्यसपछि हामी चाहिँ अब हामीलाई लाग्ने बेर हुँदैन, त्यही भएर अहिले मर्नु छैन, जहिले नै भत जात, अनि त्यही भएर अहिले नजाउँ भन्ने हो, त्यही भएर फर्किदियो हामी।
भएको थिएँ म अलिअलि यतै कलङ्कीतिर हो।
भएको थियो कलङ्कीतिर? कस्तो अवस्था थियो यताको?
यतातिरको अवस्था उतातिरको जस्तो त्यति क्रिटिकल चाहिँ थिएन, तर जे होस् गाह्रै थियो। जे होस् पहिलेको जस्तो चाहिँ त्यस्तो स्वतन्त्रताको कुराहरू पनि थिएन, सबै कुराहरू ब्यान्ड थियो, जे होस् गाह्रै थियो।
जेनजी प्रोटेस्टलाई कस्तो तरिकाले सोध्छु।
यसको चाहिँ अब म चाहिँ विरोध नै गर्छु होइन। अहिले पनि म जेनजीको नै सपोर्टेड हो है। अब यो कुरा गर्नुभन्दा पनि सबैभन्दा पहिले चाहिँ अब त्यतिखेरको 23 र 24को घटनामा परि जतिजनाको पनि हत्या भयो उहाँहरू सम्पूर्णलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु पहिलो कुरा चाहिँ। अनि अरू कुराहरू गर्नुपर्दा चाहिँ अब त्यही हो, सपोर्टेड चाहिँ छु म एकदम, जेनजीहरूको सपोर्ट एकदम छु।
अनि अब आउने चुनावपछि चाहिँ अब यो जेनजीहरूले उठाएका मागहरू पुरा होला जस्तो देखिन्छ त?
अलि मलाई चाहिँ त्यस्तो लाग्दैन, पुरै सबै कुराहरू पुरा हुन्छ जस्तो चाहिँ लाग्दैन। 2062-63मा पनि माओवादीले यस्तै भनेर नै त्यतिखेर बहुमत ल्याएको थियो उसले पनि होइन, आफ्नो आफ्नो स्वार्थ पुरा गर्यो। अन्त अहिलेसम्म 20-30 वर्षसम्म चाहिँ उसले पनि आफू आफू चाहिँ प्रधानमन्त्रीको सिटमा गएर ऊ गएर पद चाहिँ पायो, तर उसले गर्न चाहिँ केही गरेन खासै। यो पनि लगभग त्यस्तै हो, तर पनि दीर्घकालीन नभए नि छेडी कुराहरूले चाहिँ अलिकति असर पार्न सक्छ र छेडी कामहरू चाहिँ गर्न सक्छ, तर पुरै देश नै बदल्छ टाइपको भन्न चाहिँ सकिँदैन अहिले नै।
ए कति काली हो त्यो।
पार्टीले अहिलेसम्म समर्थन त गर्दैन कि के हो?
गर्दैन म, होइन पार्टीलाई समर्थन गर्दैन, तर राम्रो मान्छे आयो भने जसलाई पनि समर्थन गर्छु म, सपोर्टेड हो फेरि राम्रो मान्छेलाई गर्छु, तर पार्टीलाई चाहिँ म कसैलाई पनि गर्दैन, किनभने पार्टी कसैको पनि नराम्रो छैन, कसैको पनि राम्रो छैन जस्तो लाग्छ मलाई। कसैको पनि पार्टी नराम्रो छैन, त्यही भएर चाहिँ म लगभग पार्टी कुनै पनि पार्टीको विरोध चाहिँ होइन, त मान्छेको विरोध हो होइन। यहाँनिर मान्छेले पनि गरेका कामहरूको विरोध हो। अब त्यही पनि सबै पार्टीभित्र पनि सबै मान्छेहरू नराम्रा छन् भन्न मिल्दैन, त्यसैभित्र पनि कोही कोही राम्रा राम्रा मान्छेहरू छन्, उनीहरूको चाहिँ म खुलेर सपोर्ट गर्छु।
पाँचजना भनौँ न, कुन कुन नेता राम्रो लाग्छ?
अब होइन त्यस्तो
नामै लिन पर्दा को को यो पाँचजना चाहिँ खत्रै राम्रो लाग्छ नेता अहिलेको कन्डिसन हेर्दा?
अहिलेको सन्दर्भमा अहिलेको कन्डिसन हेर्दा त अब त्यस्तो अब सबैले भने हिसाबले अब यस्तो अहिले देखिरहेको हिसाबले जस्तो कि बालेन उनीहरूको कुरा छ नि, जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अब पाँचजनाको भन्दा पनि उनीहरूको नाम भनेर पनि अलिअलि उनीहरूको कुरा त गर्न पऱ्यो नि त होइन।
पऱ्यो।
जस्तो कि बालेनको कुरा
किन मनपर्छ त, किन मनपर्छ नि भन न।
होइन, बालेन मन पर्नुको एउटा कारण भने चाहिँ ऊ युवा हो होइन, म शिक्षित युवा, अनि अहिलेको यो आवश्यकता चाहिँ युवा हो क्या, लगभग लगभग यहाँनिर चाहिँ एउटा समयको माग नै हो, लगभग लगभग समयको माग हो बालेन भने ऊ चाहिँ त्यो हिसाबले।
समयको माग भन्न खोजेको।
र सबैले अब मैले मात्रै होइन, नेपालभरिका सबै युवाहरूले चाहिँ मन पराएको हिसाबले चाहिँ बालेन मलाई सपोर्टेड गर्न मन लागेको होइन। अनि त्यसपछि मान्छे चाहिँ थुप्रै छन् जस्तो कि अनि हर्कहरू मलाई पनि मनपर्छ।
सेकेन्ड दुई नम्बरमा त अर्का,
हर्क पनि उसको यस्तो हो, अब यो के अरे सामाजिक सञ्जालको यो ट्रेन्डले गर्दा हर्कलाई बिगारे हो मात्रै, र हर्कको जुन चाहिँ आफ्नै देशमा कृषि उत्पादन गरेर आफ्नै देशभित्र चाहिँ भर पर्नुपर्छ, अर्काको देशमा चाहिँ आत्मनिर्भर बन्नु, अर्काको देशमा चाहिँ भर पर्नुहुन्न भन्ने जुन कुरा छ हर्कको, यो कुरा चाहिँ एकदम राइट हो, मलाई चाहिँ यो कुरा मनपर्छ।
अब 3 नम्बरमा
3 नम्बरमा मैले देखा चाहिँ को होला, रेणु दाहाल मलाई मनपर्छ।
रेणु दाहाल मनपर्छ,
अनि त्यसपछि चन्द्र भण्डारी, अनि त्यसपछि चारजना त भइहाल्यो,
चन्द्र भण्डारी, अनि पाँचजना अर्को एकजना अर्को भन न,
पाँचजना ऋषि धमला ल।
ऋषि धमला है। ऋषि धमला किन
होइन ऋषि धमलालाई पनि बिगार्यो भने यही सामाजिक सञ्जालको ट्रेन्डहरूले गर्दा हो। ऋषि धमलालाई पनि पुरै नराम्रो भन्नु मिल्दैन, उसको केही केही कुराहरू अभिव्यक्तिहरू अलिकति बिग्रिन्छ होला, त्यो कुरा बेग्लै हो। तर ऋषि धमला पनि मान्छे पुरै टोटल्ली नराम्रो मान्छे होइन, उहाँ आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो गरेका मान्छे र बच्चै बेलादेखि चाहिँ एकदम स्ट्रगल गरेर यहाँसम्म पुगेका मान्छेलाई त्यसले त्यही भएर हामीले चाहिँ नराम्रो भनिहाल्न मिल्दैन। राम्रो हुनुहुन्छ, अरू पनि थुप्रै हुनुहुन्छ, तर अहिले सडनली चाहिँ दिमागमा आएन।
पाँचवटा नेता भन्नुपर्दा को को सम्झिन्छ?
मलाई नेता मन कोही पर्दैन, हर्क बाहेक अरू कोही मनै पर्दैन, मनै पर्दैन, हर्क मात्रै हो, ओन्ली हर्क, हर्क मात्रै हो, अरूलाई खालि बेकार हो।
कोही मन पर्दैन, ओन्ली अर्क।
पहिलोमा भन्नुपर्दा प्रचण्ड,
प्रचण्ड किनलाई?
किनभने तर उसले नै उठाएको छ कि भ्रष्टाचारको पोल खुल्ने भए संसद भवनमा त्यो एउटा भिडियो देख्नु नै भयो होला सबैहरूले, त्यो भ्रष्टाचारको फाइल खोल्ने भए सबभन्दा अगाडि मेरैबाट खोल्नुहोस् भनेर भन्छ, त्यो देखेकै होला होइन।
कुन चाहिँ वाला?
तिनीहरू जेनजीहरूलाई सपोर्ट गर्ने कुरामा राम्रो छ, देश विकास पनि गर्न खोजेकै हो, नगरेको होइन होइन।
हो,
त्यो के भन्छ रवि लामिछाने र प्रचण्डको सरकार हुँदाखेरि भ्रष्टाचारको पोल पनि खुलिरहेको थियो, विकास नि भइरहेको थियो।
दुई नम्बरमा भन्नुपर्दा नाम
दुई नम्बरमा भन्नुपर्दा बालेन, किनभने उसको कुरा सिधा हुन्छ, म यो गर्छु यो गर्छु, केही त्यस्तो ठुलो आशा दिलाउने काम नि गरेको त छैन होइन।
छैन।
म विकास गर्छु, नीति राम्रो बनाउँछु मात्रै भनेको छ, बस त्यति भएर।
अब तिन नम्बरमा भन्नुपर्दा
तिन नम्बरमा भन्नुपर्दा चाहिँ हर्क साम्पाङ नै भन्न चाहन्छु, किनभने उसले त बोलेको मात्रै नराम्रो त हो नि, काम त राम्रै गरिरहेको छ होइन। कारखानाहरू खोल्ने भयो, अब त्यहाँको पानीहरू ल्याउने भयो, अब धेरै कुराहरू छ, उसले राम्रो गरेको छ।
चाहिँ सोसियल मिडियामा र अब जहाँ पनि मिडियामा नै जे मन लाग्यो त्यही बोलिदिने, अरूको विरोध गर्ने भएकाले चाहिँ नराम्रो भएको हो। सागर ढकाल भन्नु,
सागर ढकाल किनलाई?
किनभने उसले गर्न खोजेको चाहिँ राम्रो छ कि, किनभने पढेको छ, राम्रो गरेको छ होइन। फर्स्टचोटि लड्दाखेरि कहाँ गयो? डडेलधुरा।
डडेलधुरा।
कसलाई अटाउनलाई गयो? शेरबहादुर देउवालाई। अनि राम्रो बहुमत ल्याएको थियो, बहुमत भन्नाले राम्रो मत ल्याएको थियो।
मत ल्याएको थियो।
आशा गर्छौँ रेणु दाहाल नै भनौँ, रेणु दाहाल नै भनौँ।
अब 5 नम्बरमा भन्नुपर्दा रेणु दाहालले।
उसले किनभने भरतपुर महानगरपालिकालाई विकास गरेकै हो। अब प्रधानमन्त्रीको छोरी भनेर ट्याग त लगाउँछन्, त्यही नि अब गर्न सकेन त अरूको गल्ती नि त, उसले त ल्याएर गरे त गरे नि त, हो कि नै त? अब त्यहाँ गरेकै छ, तटबन्धनहरू पनि गरेको रहेछ, अनि बाटो विकास अनि सबै भनौँ न सम्पूर्ण रूपमा विकास गरेको छ नि त।
मलाई चाहिँ मनपर्ने पहिलो चाहिँ बालेन शाह।
किनलाई?
बालेन शाह किनभने अनि एउटा के हो त सफल एउटा युवा होइन, अनि एउटा के त इन्जिनियर होइन, र एउटा शिक्षित व्यक्ति जसले के काठमाडौँ महानगर पनि के गरिसक्यो त काम गरेर देखायो नि, प्रमाणित गरेर देखायो हो, जसले गर्दा चाहिँ एउटा उनी।
दुईजना मात्र होइन बालेन। अनि 2 नम्बरमा रवि लामिछाने किनलाई?
अनि दुई नम्बरमा चाहिँ रवि लामिछाने है। किन भन्दाखेरि चाहिँ अहिले हाम्रो नयाँ शक्ति छ नि जुन घन्टी रासोपा हो, उसको के पनि हुन्छ एउटा सभापति पनि भयो होइन।
सभापति।
र उनले चाहिँ के गरेको त विगत केही वर्ष अघिदेखि नै उनले के त भ्रष्टाचार विरोधी के गरे त भन्ने संसदमा कुराहरू राखे नि हो, जसले गर्दा के गरे विपक्षीहरूले उसलाई के के भनेर आरोप लगाए होइन, सहकारी ठग भनेर। तर त्यो पनि फेरि प्रमाणित भएको छैन क्या। जसमा पनि काङ्ग्रेसको सभापति गगन थापाले अहिले के भनिरहेछन् भन्दाखेरि चाहिँ प्रमाण छ भन्छन्, तर उनले पनि देखाउनै सकेका छैनन् क्या। किन भन्दाखेरि त्यो प्रमाण भनेर पनि देखाउन सकेका छैनन् नि हो। अब यदि सहकारी ठग थियो भने त उसले प्रमाण देखाउनु पर्ने हो नि हो, जसले गर्दा चाहिँ तिनीहरूले चाहिँ त्यत्तिकै ऊ आरोप लगाएर हुँदैन नि, त्यसको प्रमाण हुन्छ हो। जसले गर्दा चाहिँ मलाई के त भन्दाखेरि चाहिँ रवि लामिछाने।
अनि 3 नम्बरमा
तिन नम्बरमा भन्नुपर्दा चाहिँ मलाई सागर ढकाल।
सागर ढकाल।
ए सागर ढकाल किन भन्दाखेरि चाहिँ सागर ढकाल एउटा के हो त भन्दाखेरि चाहिँ युवा होइन, अहिले चाहिँ तिनी गुल्मीमा उठेका छन् होइन, गुल्मी एकमा उठेका छन् र उनी एउटा सफल एउटा इन्जिनियर हुन् होइन, जसले के त बेलायतबाट नै के अरे इन्जिनियर पढेर आएको, जसले कि चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ तिनमा के छ भिजन छ नि देश बनाउने हो, त्यस कारण चाहिँ सागर ढकाल।
गुल्मी एकमा
अनि अर्को भने चाहिँ मलाई डिपी अर्याल है, डिपी अर्याल अहिले हाम्रो राष्ट्रपतिको उपसभापति हो।
डिपी अर्याल।
किन भन्दाखेरि चाहिँ उनी एक के त जब रवि लामिछानेलाई जेलमा हालेको थियो नि, त्यस बेला तिनले के गरेको थियो भन्दाखेरि चाहिँ रासोपालाई उ गरे भने डोराए होइन, माथिसम्म पुर्याए।
हालेस डोराए।
र अहिले के त भन्दाखेरि किन भन्दाखेरि पनि अर्को के रोचक कुरा छ भन्दाखेरि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 9 होइन, अहिले हामी यहाँ जुन ठाउँमा कुरा गरिरहेको छौँ यही अहिले रासोपाको उनी यही उठेका छन् हो।
ए यही हो।
उनले के गर्छन् भन्दाखेरि चाहिँ तिनलाई यो ठाउँबाट पनि जिताउनै पर्छ होइन। अनि अर्को भने चाहिँ एउटा महिला भन्नुपर्दा चाहिँ सोभिता गौतम है, अहिले चितवन 2मा उठाएको छन् होइन हो।
सोभिता गौतम।
उनी चाहिँ एउटा के भन्छ भन्दाखेरि चाहिँ कानुनको विद्यार्थी होइन, कानुन पढेको भएको उनी छन् होइन। उनमा के त भन्दाखेरि कानुन सम्बन्धी ज्ञान छ होइन, नियम बनाउने जुन संसदमा पनि चाहिन्छ हो, जसले गर्दा चाहिँ उनी पनि एउटा राम्रो नेत्री हुन्।
नियम बनाउने ज्ञान।
म चाहिँ फर्स्टमा भन्ने हो भने महावीर पुन।
महावीर पुन किनलाई?
म किनकि फ्याक्ट बोल्ने नेता हो। म सके गर्छु, नसके गर्दिनँ भन्ने नेता हुँ। किनकि उनको हामीले पनि शिक्षा मन्त्री हुँदाखेरि पनि देख्यो नि हामीले होइन, कस्तो उनले सक्ने जति गरे, नसक्ने जति छोडिदिए। किनकि उनले जति सक्छन् आफ्नो क्षमता अनुसार उनले काम गर्न सके। र म पहिला ठुल्ठुलो भाषण दिएर म गर्न सक्छु, म यति गर्न सक्छु, म गर्छु, म यो बनाऊ, म ऊ बनाऊ, उनले भनेनन्। म आफू जति सक्छु त्यति गर्छु। अहिले पनि चुनावको माहौल छ, अहिले पनि उनी के अरे त्यो ट्रायङ्गलको चुनाव उनको चाहिँ चुनाव चिन्ह छ होइन।
चुनाव चिन्ह।
उनले पनि त्यहाँ पनि के भनेका छन् भनेदेखि मलाई भोट दिने भए दियो, नदिने म यो गर्न सक्छु, यो गर्न सक्छु पहिल्यै भन्दिनँ। मलाई यदि म त्यो सत्तामा पुगेँ भने म काम गर्न मैले कति सक्छु पहिला त उनले त्यो कुरा भने। मतलब कि उनी फ्याक्ट बोल्ने नेता हुन्, उनी सके गर्छु भन्ने हुन्, नसके गर्दिनँ भन्ने हुन्। किनकि हाम्रो पनि जनताको पनि भरोसा हुनु पऱ्यो उनीप्रति। सके भने पहिल्यै ठुल्ठुलो भाषण दिएर म पानी जहाज ल्याउँछु भनेर, म अब ठुल्ठुलो अब यताउता गर्छु भनेर पहिल्यै भाषण दिने नेता होइन। उनी फ्याक्ट बोल्ने नेता हुन्, उनी झुट पनि बोल्दैन।
अब 2 नम्बरमा भन्नुपर्दा
दुई नम्बरमा भन्नुपर्दा हर्क साम्पाङ नै हो, किनकि काम गर्ने नेता हो नि त।
हर्क साम्पाङ।
काम गर्ने नेता हुन्, आफू त काम गर्छन् गर्छन्, मेन जनतालाई पनि पेलाउँछन्। अब नेपालको कन्डिसन हेर्ने हो भने जनतालाई पेलाउनै पर्छ, किनकि हामी अल्छी त पहिला त हामी ठुलो कुरा हामी अल्छी छौँ, हामी पपुलारिटी हेर्छौँ। सबभन्दा ठुलो कुरा हामी अरूप्रति पपुलारिटी हेर्छौँ। पपुलारिटीले मात्र केही हुन्न क्या, हामीलाई देश जनतालाई के अरे जनतालाई पपुलारिटी चाहिएको छ। जनतालाई पपुलारिटी होइन, जनतालाई देश बनाउने नेता चाहिएको हो क्या खासमा चाहिँ।
अब 3 नम्बरमा भन्नुपर्दा बालेन शाह।
तिन नम्बरमा भन्ने बालेन शाह। बालेन शाह त्यस्तो युवा शक्ति जस्तै युवा शक्ति हाम्रो पनि एउटा आधार हो, इन्जिनियरसँगै इन्जिनियर, ऱ्यापर, अब पोलिटिसियनमा आयो नराम्रो भयो भने राम्रो झन्।
अब 4 नम्बरमा
अब 4 नम्बर भन्ने भने महिला प्रतिभा भन्यो भने यदि आउनु त भएको छैन, त्यही पनि आशिका तामाङ चाहिँ राम्रै लाग्छ। किनभने हामी नेपालीको बिहेभियर अहिले धादिङमा चाहिँ आउनु भएको छ, तर मलाई चाहिँ मन चाहिँ खतरा पर्नुहुन्छ क्या, किनकि नेपालीको बिहेभियर देखाउनु चिनाइदिनु भयो क्या उनले, कस्तो बिहेभियर छ नेपालको, नेपालीको हरकत कस्तो छ देखाइदिनु भयो नि त।
आउनु भएको छ त धादिङ। अब अर्को
अब अर्को भन्ने भनेदेखि चाहिँ अब त्यति बेला चाहिँ अब मेरो घर परिवार पहिला एन्सेस्टर टाइममा चाहिँ अब राजा यस्ता उता भन्थे, तर मलाई चाहिँ अहिलेको अवस्था यो कन्डिसन यो जनता हेर्ने हो भने चाहिँ मलाई राजा नै मनपर्छ। राष्ट्रपतिको ठाउँमा चाहिँ राजा नै राखेको ठिक लाग्छ मलाई चाहिँ।
यदि तिमीले आफ्नो ठाउँको होइन विकास गर्नु पर्यो भने तिनवटा महत्त्वपूर्ण काम गर्नु सक्छौ भने के के गर्न सक्छौ, के के गर्छौ?
पहिला त्यहाँको कन्डिसन हेरेर थाहा हुन्छ, पहिला त्यहाँको के को कमी छ होइन, पहिला त्यो म फुलफिल गराउन सक्थेँ। अब त्यो त हुने त चान्सै भएन, तर म गर्न सक्थेँ सक्दिनँ अहिले चाहिँ भन्दिनँ, तर चाहिँ यदि बाई चान्स होइन त्यो मैले इमेजिन गरेँ भने मैले भन्न सकेँ भने त्यहाँ पहिला के को कमी छ, त्यहाँका जनतालाई के को आवश्यकता छ, उनीहरू के कुरामा खुसी छैनन्, त्यो कुरा म पहिला फुलफिल गर्थेँ र उनको भरोसा म प्रति अझ बढाउँथेँ, किनभने यसले गर्न सक्छ है भन्थेँ।
इमेजिन।
पहिला म गर्न सक्छु मलाई बनाउँदा म भन्ने थिएन पहिला कुरा चाहिँ। महावीर भन्नुहुन्छ जस्तै मैले ऊबाट सिकेको ज्ञान है। अब पहिला म यो गर्न सक्छु मलाई यो बनाऊ त्यो त म भन्न सक्दिनँ। मेरो गरेको काम हेर, मेरो पोजिटिभ थिङ्किङ, मेरो पोजिटिभ चेन्जिङ हेर, विकास हेर भन्थेँ पहिला कुरा चाहिँ म। अब जस्तै अब मलाई चाहिँ हर्क साम्पाङ राम्रो लाग्नुको म पनि माटोको उम्मेदवार, म त भोटर आइडी कार्ड त छैन त्यही पनि होइन। अब म त एज अ स्टुडेन्ट भएँ होइन, एज अ स्टुडेन्ट भएँ, म बिजनेस पढिरहेको छु। अब उनको भिजन हेर्ने भने एकदमै राम्रो हो क्या। अब अरू अब अहिले भर्खरै साथीहरूले भन्नु थाले अब राजसभाको माहौल हेरेर कति ठिक जित्ने छ भन्नुभयो, पपुलारिटी म्याटर गर्दैन क्या कुनै कुरामा। हामीले काम त्यसको पोजिटिभ के त्यसको काम हेर्ने हो पहिला कुरा त, त्यसले काम गरेको छ कि छैन, त्यो नेताले काम गरेको छ भने त्यसलाई भोट दिने, त्यसको पपुलर छ त्यो यस्तो दामी दामी छ हेर्दा पनि चिटिक्क छ भन्यो भने त्यो त सम्भव छैन। त्यो गर्दा अब त्यो त मिल्दै मिल्दैन क्या। अब हर्क साम्पाङले चाहिँ हामीलाई पनि एक्टिभ गराएको छ क्या। खाली ठाउँमा हामी अल्छी छौँ क्या पहिला, फर्स्ट कुरा नेपाली जनता अल्छी हौँ क्या पहिला, सबभन्दा ठुलो कुरा हामी अल्छी हौँ क्या। हामीलाई एक्टिभ गराउनु भएको छ उनले। र हामी एज अ म बिजनेस पढ्छु र प्र्याक्टिकल 3 दिन कलेज लाउने भन्नुभएको छ। मलाई पनि बिजनेस पढ्छु, मलाई पनि इन्डस्ट्री भिजिट गराउनु त होइन, प्र्याक्टिकल 3 दिन 4 दिन हामीलाई इन्डस्ट्री भिजिट गरायो भने हाम्रो पनि विकास हुन्छ पहिलो कुरा। अब कम्प्युटर साइन्स पढ्ने उनीहरूको सबै सम्बन्धी होला, साइन्स पढ्नेको पनि अब उनीहरूको आफ्नै काम होला। अब जस्तै कि अब कसैलाई एग्रिकल्चर स्टुडेन्ट ब्याचलर जोइन गर्नुभएको छ, अब कुनै एग्रिकल्चरमा हुनु भने होलान्, एग्रिकल्चरका स्टुडेन्ट पनि होलान्, उनीहरूलाई पनि एग्रिकल्चरमा लाउनु पर्ला। अब हामीले पनि कति नेपालमा अब जमिनहरू त्यत्तिकै रित्तो छ नि त, कुनै कुरा कृषिमा हामी अल्छी भयौँ, त्यो हामीले गर्न छोडिदियौँ, हामी सबै अरूको प्रति भर पऱ्यौँ र हामीले आफू काम गर्न छोडिदियौँ क्या पहिला कुरा चाहिँ।
के तिमीलाई हामीले फ्युचरमा पोलिटिसियन भएको देख्न सक्छौँ?
त्यो त इम्पोसिबल छ है, हो इम्पोसिबल हो।
इम्पोसिबल हो, छैन है,
किनभने म होइन छैन भन्ने कुरालाई पनि अब हुन पनि सक्छु, हुन पनि सक्दिनँ, त्यो कुरा हो क्या।
त्यो त पछि भविष्यले देखाउँछ होइन, त्यो भन्ने कुरा चाहिँ अहिले होइन।
देखाउँछ होइन।
तर
समयको माग अनुसार हुन पनि सक्छ, भन्न सकिँदैन।
हुन पनि सक्छ।
अहिले नै नभनिहालौँ, तर भन्न सकिँदैन, हुनसक्छ, जे पनि हुनसक्छ।
तिनवटा कार्य के के गर्छौ?
होइन, तिनवटा कार्यले मात्रै सम्भव हुँदैन मेरो क्षेत्रको कुरा गर्ने हो भने।
होइन, महत्त्वपूर्ण 3 कार्य गर्नु पर्यो भने चाहिँ के के गर्छौ?
होइन, शिक्षा, स्वास्थ्य, रोजगार नै हो जस्तो लाग्छ मलाई चाहिँ। यो तिनवटा कुराहरूमा चाहिँ हामीले चाहिँ मेरो क्षेत्रको हिसाबले है, मैले अरूको क्षेत्रको कुरा गरेको छैन, मेरो क्षेत्रको हिसाबले चाहिँ मलाई त्यो लाग्छ तिनवटा कुराहरू चाहिँ, शिक्षा, स्वास्थ्य र रोजगार। यो तिनवटा कुराहरूलाई चाहिँ एकदम प्राइभेट एकदमै राम्रो हिसाबले चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले चाहिँ एक नम्बरमा चाहिँ शिक्षा होइन, अनि दोस्रो भनेको चाहिँ स्वास्थ्य, अनि अर्को सडक होइन, सडक पूर्वाधार योहरू, अनि लगायत अन्य पनि, अनि अरू क्षेत्र पनि।
शिक्षा, स्वास्थ्य, सडक। अनि यो अब चाहिँ म यो चुनाव पछिको कुरा सोध्छु है। अनि चुनावपछि चाहिँ देशको कन्डिसन कस्तो होला त? अब कस्तो होला चुनावपछि?
चुनावपछि अब मैले देखे अनुसार, मैले चाहिँ पढे अनुसार र मैले बुझे अनुसार भन्ने हो भने लगभग चुनावपछिको सरकार बन्ने भनेको राजसभाहरूको नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बहुमत ल्याउन नसक्यो भने पहिलो पार्टी चाहिँ 100% बन्छ जस्तो लाग्छ मलाई चाहिँ। लगभग बहुमत पनि ल्याउन सक्छ, तर केही केही कुराहरूमा अलिकति सुधार गर्दै जाने हो उसले भने त्यत्रो 2007 सालदेखि दबिएर समाजमा चाहिँ एकदमै त्यत्रो सालदेखि चाहिँ परिवर्तन गर्दै आएका पार्टीहरू उनीहरू पनि त कमजोर छैनन् होइन, उनीहरूलाई पनि हामीले कमजोर ठानिहाल्नु चाहिँ हुँदैन। अहिले हिजो अस्ति जन्म्या राजसभालाई चाहिँ हामीले यति ठुलो चाहिँ सोचिहाल्नुहुन्न, तर पनि परिवर्तनको लागि चाहिँ यो पालि चाहिँ जे होस् मलाई लाग्छ यो 84को चुनाव 82मा हुनु भने नै राजसभालाई चाहिँ फाइदा हो होइन। उसले चाहिँ लगभग देशको एक नम्बर पार्टी चाहिँ बन्छ राजसभा, तर अब बहुमतै ल्याइहाल्छ चाहिँ भन्न मिल्दैन।
ए अनि अहिले चुनावको मुखमा आइरहँदा राजसभाका केही नेताहरू आफ्नो पार्टी छोडेर अर्को पार्टीमा जोइन हुन थालेको छ, यसलाई कसरी हेर्छौ तिमी चाहिँ?
होइन, यो त अब उनीहरूको राजनीतिक ढङ्ग हो, उनीहरूको अब त्यो कुराहरूमा हामीले अब यस्तो उस्तो भनिहाल्न चाहिँ मिल्दैन होइन। त्यो उनीहरूको पनि त केही बाध्यताहरू होला, उनीहरूको आफ्नै पर्सनल केही कुराहरू होला, विचारहरू होला होइन। अब चुनावको मुखैमा आएर चाहिँ पार्टी परिवर्तन गरिहाल्नु गर्नु अब त्यो खै उनीहरूको पनि केही हुनसक्छ समस्या।
असर पर्छ जस्तो लाग्दैन पार्टीलाई? पर्छ।
असर चाहिँ 100% पर्छ नि, असर त किन नपर्नु, असर त परिहाल्छ नि। आफ्नो पार्टीले आफ्नो पार्टीको अब राम्रो मान्छे आफ्नो पार्टी त्यागेर अर्को पार्टीमा जाने हो भने ऊ पार्टीलाई फाइदा हुन्छ र आफ्नो गएको पार्टीलाई त घाटा भइहाल्छ नि। यो त असर त पर्छ, तर पनि असर नपार्नलाई चाहिँ सकभर चाहिँ मलाई चाहिँ यो देशको चाहिँ विकास गर्नको लागि चाहिँ मेन राजनीतिक हिसाबले हेर्ने हो भने चाहिँ जुन चाहिँ पार्टीहरू छन् नि, सरकारमा बस्ने जुन कुराहरू छ नि, 5 वर्ष अवधि छ नि, यसमा चाहिँ पूर्ण रूपमा एउटै सरकारलाई 5 वर्ष चलाउन दिनुपर्छ जस्तो मलाई लाग्छ क्या।
ए अब चाहिँ तिमी कस्तो नेपाल चाहन्छौ? कस्तो नेपाल भयो भने चाहिँ कस्तो नेपाल, कस्तो नेपाल भएको चाहन्छौ?
होइन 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 होइन, अब यो भाषणमा मात्रै भनेर सम्भव त हुँदैन होइन।
हुँदैन।
नेपाल त यही नेपाल ठिक छ मेरो लागि होइन, यही नेपाल ठिक छ। तर यहाँका चाहिँ चौतर्फी कुराहरूलाई चाहिँ समेट्न पऱ्यो, यहाँका भरे कुराहरूलाई, सानातिना कुराहरूलाई, अब सबै कुराहरूलाई चाहिँ हामीले राम्रोसँग अगाडि बढाउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो, सहजीकरण गर्नु पऱ्यो। अब नेपाललाई सिङ्गापुर बनाइहाल्छु भन्न चाहिँ त्यो गलत कुरा हो, त्यो बनाउन पनि सकिँदैन होइन। नेपाल नेपाल नै रहने हो। जे होस् यहाँका कुराहरूलाई चाहिँ विकास गर्न पऱ्यो, विकास गर्न पऱ्यो, राम्रो गर्न पऱ्यो, त्यही हो, सबै कुराहरूमा राम्रो हुनु पऱ्यो।
के के परिवर्तन भएको चाहिँ हेर्न चाहन्छौ?
म त एउटा मात्रै कुरा होइन, नेपालको चौतर्फी कुराहरूमा चाहिँ विकास भएको, परिवर्तन भएको हेर्न चाहन्छु। चौतर्फी कुराहरूमा चाहिँ, चारैतिरको कुराहरूमा चाहिँ, नेपालको सबै कुराहरूमा चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई।
तिमी अब चुनावपछि कस्तो नेपाल चाहन्छौ?
चुनावपछि चाहिँ हाम्रो एकदमै ऊ होस् क्या, विकासतर्फ अगाडि बढोस् होइन।
अरूभन्दा अगाडि नेपाल हो।
अनि तर हुन त अझै पनि के अरे समय त पछि होइन, जति समय ऊ भयो त्यति नै पछि देश पनि विकसित हुने जाने हो होइन। जति समय भनेपछि म चाहन्छु चाहिँ देश चाहिँ विकास भइरहेकोस् कि, जस्तै स्वास्थ्य, शिक्षा होइन, सडक पूर्वाधारहरूमा लगायत अन्य क्षेत्र, ब्याङ्किङ क्षेत्रमा होइन, सबैमा विकास भइरहोस् होइन, देशमा के शान्ति स्थापना भइरहोस्, झैझगडाहरू नहोस्।
नेपाल अरू देश हाम्रो प्रति भर के अरे भर परोस् क्या, अरू देशहरू हाम्रो नेपालप्रति भर परोस् क्या, त्यस्तो चाहिँ हेर्न चाहन्छु। किनकि हाम्रो नेपाल केही कुरामा गरिब छैन। पहिलो कुरा त हामीलाई त्यसले के अरे त्यो रिसोर्सहरूलाई हामीले युटिलाइज गर्न सकेको छैन, सबभन्दा ठुलो कुरा। र हामीले अरूप्रति भर पर्ने भयो, अरूप्रति डिपेन्ड हुने भयो र त्यो कुराले गर्दाखेरि हाम्रो भएको यो खनिज पदार्थ स्रोत साधनहरू पनि भएको जति सबै अरू देशले नै लगेर जान थाल्यो क्या। र हामीले जति हामी अरूप्रति भर पर्छौँ त्यसै गरी हामीप्रति पनि भर परोस् नि त। हामीले के अरे हामी नेपालसँग पनि भर परोस् के, जस्तै हामी इन्डिया नै परोस् न त, के छ र हामीप्रति हाम्रो देश केही कुरामा गरिब छैन पहिलो कुरा। हामी त्यसको युटिलाइज गर्न सक्यो भने धेरै राम्रो कुरा हुन्थ्यो। पोजिटिभली चेन्ज हो र काम गर्ने नेता चाहोस् भनेर खोजेको मैले चाहिँ।
त्यति है।
पहिलो कुरा त प्राकृतिक स्रोत साधनहरूलाई सदुपयोग गर्छु, युटिलाइज गर्छु।
सदुपयोग।
अब जे होस् राम्रो कुरालाई युटिलाइज गऱ्यो भने त्यही हो हाम्रो देशको मुख्य स्रोत, मुख्य आम्दानीको स्रोत नै तिनी प्राकृतिक स्रोत नै हो जस्तो लाग्छ मलाई चाहिँ है।
अब सेकेन्डमा
सेकेन्डमा चाहिँ उद्योग धन्दाहरूमा प्रोत्साहन गर्छु, स्थापना गर्छु भनौँ न।
स्थापना गर्छु। थर्डमा
त्यही गाउँठाउँको सबै सम्पूर्ण रूपलाई नै, स्वरूपलाई नै बदल्ने कोसिस गर्छु।
कसरी चाहिँ?
कसरी चाहिँ भन्दाखेरि अब बजेटहरू अब ल्याउन खोज्छु भनौँ न। अब त्यस्तो राजनीतिक ज्ञान त छैन, कसरी ल्याउने के गर्ने भन्ने त होइन, तर जे होस् पैसा जति आउँछ त्यति चाहिँ युटिलाइज गर्न सक्छु।
चुनावपछि चाहिँ अबको नेपाल कस्तो भएको हेर्न चाहन्छौ?
म त कस्तो हेर्न चाहन्छु भने, म सिम्पल रूपमा भन्नुपर्दा यो विदेशी विदेशी भन्छन् नि, म त्यो चाहिँ विरुद्ध छ है। किनभने मान्छेको त्यो सबैले गर्न सक्नेले यहीँ पनि गरे छैन होइन, सरकारले पो दिनु सके होइन नि त, आफैले त गरे छैन होइन, जाने अब केही नसक्ने। म चाहिँ के चाहन्छु भने अबको शिक्षामा चाहिँ सानै क्लासदेखि नै त्यो आत्मनिर्भर भन्नाले त्यो टेक्निकल सम्बन्धी ज्ञान होस् कि आफूले त्यो पढेको जस्तो नि पढ्यो सकियो टाइम, जस्तै ब्याचलरसम्म पढ्यो होइन, कुनै निश्चित विषय लिएर पढ्यो अनि त्यही सम्बन्धी काम पाओस्, काम पाउने गरी त्यस्तो सम्बन्धी ज्ञान के भन्छ तालिमहरू सानैदेखि मिलाउने व्यवस्था गर्नु त्यो होस् होइन शिक्षामा चाहिँ।
आत्मनिर्भर, आफूलाई रुचि भएको।
अनि अब स्वास्थ्यहरूमा सबैमा पुगोस्, धनी गरिब सबैमा स्वास्थ्य पुगोस्, नयाँ देश बनोस्। अब नयाँ देश त के भन्नु, नयाँ सरकारले राम्रो नेतृत्व गरोस्, नयाँ नयाँ नीति नियमहरू बनोस्, भ्रष्टाचार विरुद्धको राम्रो कानुन बनोस्।
नयाँ नीति नियमहरू राम्रो बनोस्, भ्रष्टाचार नहोस्,
अनि यो कानुन चाहिँ अब मलाई त राम्रै हो जस्तो लाग्छ, कानुनी विद्यार्थी हो म। तर भन्छन् है यो ठुलोको लागि राम्रो, नराम्रो सानोको लागि नराम्रो भन्छन्, तर ठुलोको लागि नराम्रो राम्रो चाहिँ कसरी भने उनीहरूले सबै आफ्नो आफ्नै मान्छेहरू राखेको छ सबै ठाउँमा, सबै कार्यालयहरूमा, त्यसैले उनीहरूलाई गाह्रो पर्दैन। गरिब जनताहरूलाई चाहिँ सामान्य कुरामा पनि गाह्रो पर्छ।
यो भिडियोको लास्टमा के भन्न चाहन्छु?
यसको भिडियोमा चाहिँ सबै मानिसहरूलाई चाहिँ मान्छे हेरेर होइन, काम हेरेर, मान्छे हेरेर होइन काम हेरेर भोट दिनुहोस्, पार्टी हेरेर होइन काम हेरेर भोट दिनुहोस्।
काम हेरेर,
सबैले देश विकास गर्ने त्यो एजेन्डा मात्रै बोकेर केही नै हुँदैन होइन, नयाँलाई नै दिनुहोस् दिन चाहिँ। अब पुरानोले त के के नै भन्छन्। अब
लास्टमा के भन्छ?
म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि हरेक नेपाली जनतालाई अब चाहिँ यो भनेको परिवर्तनको समय हो होइन। अब सबैलाई के गर भन्दाखेरि राजसभालाई भोट हाल्नुहोस् र हाम्रोलाई होइन कि हाम्रोलाई चाहिँ भोट दिएर चाहिँ देशमा जिताएर चाहिँ संसद भवनमा पठाएर चाहिँ सहयोग गरिदिनु हुन चाहिँ म भनिदिन्छु नेपाली जनतालाई सबैलाई।
लास्टमा के भन्छ?
म लास्टमा चाहिँ होइन महावीर पुनलाई चाहिँ 100% जिताउनु पर्छ भन्छु म चाहिँ।
चुनाव रिलेटेड के?
महावीर पुनलाई चाहिँ 100% सपोर्ट छ ल।
उहाँ कुन चाहिँ क्षेत्रमा उठ्नु भएको छ अरे?
होइन उता म्याग्दीबाट हुनुहुन्छ, क्षेत्र नम्बर कतिबाट हुनुहुन्छ ठ्याक्कै थाहा छैन, तर म्याग्दीबाट हुनुहुन्छ एकदमै।
ए म्याग्दीबाट हुनु, त्यही हो लास्ट।
लास्ट। अनि ऊ यहाँ चक्काजाम भइरह अलिकति, अब नेपाल काठमाडौँको चाहिँ एरियाले चाहिँ अलिकति यो कुराहरू पनि मिलाउनु पर्यो जस्तो, व्यवस्थित गर्नु पर्यो जस्तो लाग्छ।
व्यवस्थित गर्नु पऱ्यो होइन।
सुदूर अब दूर नै झिक्कै झिक्कै माया ल।
ए लास्टमा
लास्टमा के भन्छु भिडियोको लास्टमा?
जय घन्टी।
जय घन्टी हो।
घन्टी हो घन्टी।
लास्टमा मैले भन्नुपर्दा चाहिँ सबै जतिजना चाहिँ अहिले सांसद मै हुन्छु भनेर उठ्या जतिजना छन् नि, सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
ए हो।
सबैजनालाई धेरै धेरै शुभकामना, तर राम्रो मान्छेलाई भोट हाल्नु होला भन्न चाहिँ चाहन्छु है। फेरि राम्रो मान्छेलाई भोट हाल्नु होला।
हाम्रो यस भिडियो चाहिँ आज चाहिँ लामो भयो जस्तो लाग्यो, अनि आजको भिडियो चाहिँ यहीँ सकेको छ। अब चाहिँ चुनाव आउन अब कि 4-5 दिन, सायद 4-5 दिन बाँकी छ। अनि अब चाहिँ मतदाताहरूले पनि त्यो पुरानोलाई होइन कि आफ्नोलाई होइन कि आफ्नो भविष्यको छोराछोरीलाई हेरेर पनि राम्रो मान्छेलाई, सक्षम मान्छेलाई, उनीहरूलाई सक्षम नयाँ भनेर मात्र पनि हुँदैन, उनीहरू सबै राम्रो पनि हुँदैनन्, पुरानो भनेर मात्र हुँदैन, तिनीहरू सबै खराब पनि हुँदैनन्। राम्रो मान्छेलाई उनीहरूको एजेन्डा के छ, विचार के छ, सब कुरा हेरेर अबको चुनावमा आफ्नो परिवार, भविष्यको सन्ततिहरूलाई हेरेर पनि आफ्नो अमूल्य भोट राख्नुहोस्। र लास्टमा म यही भन्न चाहन्छु कि हाम्रो यो बाचा र वास्तविकताको नि यो ट्यागलाइन हो, अबको चुनावमा नाम होइन काम हेरेर आफ्नो अमूल्य मतदान गर्नुहोस्, जसले गर्दा तपाईँको र देशको भविष्य बन्नेछ। Thank you.
जय घन्टी।